नमस्ते सेवारो। आज हामी सुगुप चलचित्र प्रदर्शनको क्रममा किराँत याक्थुङ चुम्लुङ लेटाङ नगर शाखाको भवनमा हामी आइपुगेको छौँ। यो किराँत याक्थुङ चुम्लुङको भवन एकदम राम्रो रहेछ, त्यो किनभने यो एकदम सुन्दर हरियालीको माझमा लेटाङ सहरबाट निकै माथि नै 4 किलोमिटर माथि यो चुम्लुङ हिम निर्माण हुन लागिरहेको छ। सम्पूर्ण देश विदेशमा रहनुभएका याक्थुङबा लिम्बू जातिहरूले किराँत याक्थुङ चुम्लुङ भवन निर्माणको लागि आर्थिक सहयोगहरू उहाँहरूले जुटाइराख्नु भएको छ। यहाँहरूले लेटाङवासी, मोरङवासी र सम्पूर्ण याक्थुङबाहरूले आफ्नो भवन निर्माणको लागि सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो किराँत याक्थुङ चुम्लुङको यसो हेर्दाखेरि इतिहासकार साहित्यकार इमानसिंह चेम्जोङजीको पूर्ण शालिग जस्तो छ। यो भवन एकदम राम्रो छ, सिलामसाकमा लागेको छ। इतिहासकार इमानसिंह चेम्जोङ स्मृति प्रतिष्ठान साथै किराँत याक्थुङ चुम्लुङको भवन निर्माण कार्य भइरहेको छ। लगभग जग्गा पनि निकै ठुलो नै रहेको छ। मौलिक रोटेपिङ पनि काठको रहेको छ। र जुन यता तल चाहिँ हाम्रो लेटाङ बजार, यो रोडदेखि तल सिधै कानेपोखरीको महेन्द्र राजमार्गको हाइवे पुग्न सकिन्छ। र यता चाहिँ 6 नम्बरे बुधबारे धनकुटा र यता मान्छेबुङ जान सकिन्छ र माथि 5 स्तरको रवि राँकीतिर पनि सडक यात्रा गरेर पुग्न सकिन्छ भने यता रहेको छ हाम्रो महागुरु फागुनन्द ज्यूको पूर्ण कदको शालिग रहेको छ। राष्ट्रिय विभूति महागुरु फागुनन्द स्मृति धार्मिक वनको कार्यालय रहेछ। ल यो चाहिँ एकदम राम्रो छ। यो लिम्बूहरूको साझा सङ्गठन किराँत याक्थुङ चुम्लुङको भवनमा आज सुगुप चलचित्र प्रदर्शनको क्रममा म यहाँ आइपुगेको छु र सम्पूर्ण महानुभावज्यूहरूले आफ्नो संस्कार, संस्कृति, भाषा, लिपिलाई माया गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। ल ऊ यता कस्तो मजाले च्याब्रुङ नाच्ने लिम्बू घरहरू पनि बनाएको रहेछ। यो भनेको हाम्रो लिम्बूहरूको मौलिकपनको उहरू रहेको छ। र हाम्रो तपाईँको नाम के पो?
तगेन्द्र।
हजुर, भिडियोलाई खिचिदिनु हुने यहीँकै स्थानीयवासी तगेन्द्र चेम्जोङज्यूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तगेन्द्र।
सेवाहरू यो चाहिँ अब मजाले लगाइदिन्छु।